सबैभन्दा सुन्दर चाहिँ हेर्नु न, यो चाहिँ अब व्हाइट मस्टेरिया चाहिँ यसलाई भन्छ। हेर्नु त, यसलाई त मैले तपाईहरुलाई पहिला पनि देखाएको जस्तो लाग्छ। Hello guys, welcome back to my channel. आज फेरि पनि तपाईहरुलाई आज चाहिँ म के भन्छ मेरो हट हाउसभित्र आएको यति बेसी लथालिङ छ, किनकि अस्ति हावाहुन्डीले बिगारेको सायदमा पहिरोहरू गएर एकदमै खत्तम बनाएको छ। अनि तपाईहरुलाई यो कामहरू पनि अलि हल्काफुल्का गरेको, अनि तपाईहरुलाई प्लान्टहरू पनि म देखाउनु मन पर्यो, अनि तपाईहरुलाई म देखाउँछु। मेरो हाइलाइट थम्बनेलहरू जानिसक्नुभयो होला तपाईहरुले आजको मेरो भिडियो के छ, र पनि स्टे लास्टसम्म बसेर तपाईहरुले मलाई साथ सपोर्ट गरिदिनुहोस्। र यदि तपाईहरुको जो कोही पनि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अनि सेयर पनि गरिदिनुहोस्। अनि अर्को कुरा चाहिँ तपाईहरुलाई प्लान्टहरू चाहिन्छ भने चाहिँ मेरो कन्ट्याक्ट गर्नुहोस् हैन, तपाईहरुलाई म जुटाउने छु। अब म तपाईहरुलाई देखाउँछु मेरो चाहिँ कस्तो छ भनेर। ल अब फर्स्ट अफ अल है, अब योहरू सबै मैले अब स्थानान्तरण गर्नुपर्ने भएको छ हो। अहिले चाहिँ अब यस्तो यतिको चाहिँ भइरहेको छ। लु हेर्नु साथी हो, तपाईहरुलाई रोप्दा पनि देखाएको मैले हो, उयो गर्दा पनि देखाएको। अहिले चाहिँ यो बढेर चाहिँ कस्तो अवस्थामा छ पुगिसकेको छ भनेर भन्दा चाहिँ यी गऱ्यो भने के हुँदैन, सबै कुरो भइहाल्छ हो। म तपाईहरुलाई देखाउँछु अहिले। म चाहिँ नयाँ फुलको बारी बनाउँदैछु, किनभने अलिकति जग्गा भएन त, त्यही कारणले गर्दाखेरि। यसो बसेको बेलामा चाहिँ हल्का म चाहिँ अब मतलब घरमा चाहिँ त्यसै बस्नु सक्दिनँ हैन, किनभने अब अलि पत्र कामहरू हुन्छ हो। त्यही भएर चाहिँ म प्रायः नै कामहरू गरिरहेको हुन्छु साथी हो। तपाईँहरूलाई कस्तो लाग्दैछ आजको भिडियो? अनि अब मैले जति पनि छ नि यो सबै प्लान्टहरू चाहिँ मैले जोगाएर चाहिँ रोपेको छु हो। यहाँनिर अस्ति योहरू झऱ्यो, दुःख लाग्दो भयो नि, हेर्नु त यस्तो भइसक्यो। यिनीहरूलाई पनि जग्गा त दिनु पऱ्यो नि त घरमा राखेपछि। विशेष यहाँ हेर यो कस्तो राम्रो प्लान्ट हो यो हो, पुरा सार्ने बेला भइरहेको छ।
यो भाँच्नु नि।
यसलाई म रिप्लट गर्छु अहिले। अहिले चाहिँ यतिकै राखिराखौँ कि। ओके। सबैभन्दा सुन्दर चाहिँ हेर्नु न, यो चाहिँ अब व्हाइट मस्टेरिया चाहिँ यसलाई भन्छ। हेर्नु त, पत्ता हेर्नु न, एकदमै कस्तो खालको सेतो सेतो छ है।
तपाईँहरूलाई चाहियो भनेदेखिलाई चाहिँ म डिस्क्रिप्सनमा नम्बर राखिदिन्छु होइन, तपाईँहरूले लान सक्नुहुन्छ हो। ए हो, योहरू चाहिँ मैले अब राखेको छु हो, परतिर पनि छ, सधैँ देखाइरहन्छु तपाईँहरूलाई। एक नम्बर भएको छ साथी हो। सो होइन, घरमा बसेपछि होइन त्यसै किन बस्नु, केही न केही काम त गर्नुपर्छ साथी हो। म चाहिँ यही फुलहरूसँग अब रमाइरहेको हुन्छ जहिले पनि घरमा होइन। मेरो काम चाहिँ देख्दैन, अब के के गरिस् भन्छ होइन। यी तर यी अब एउटा हुन्छ नि, अब खुसी हुने रमाउने ठाउँ पनि त हुनु पऱ्यो होइन। त्यो कामै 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 मात्रै गरेर पनि त भएन होइन। तर पैसा आउने कुरामा मात्रै होइन, तर बिना पैसा आउने कुरामा पनि त रमाउनु पऱ्यो होइन। म चाहिँ त्यही भन्छु तपाईँहरूलाई सबैजनालाई। ए यसलाई मैले आज नौलो रूप दिएको छु होइन। अब यो बढ्छ, अलिकति यसलाई भिजाउनुपर्छ जस्तो मलाई लाग्दैछ हो। सो तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ कमेन्टमा कमेन्ट पनि छोडेर सब्सक्राइब पनि गरिदिनुहोस् है साथी हो। हाम्रोमा चाहिँ नि यो खाले झार छ, यो खाले यो हुन्छ नि, यो खाले छ कि एकदमै खतरा। यो चाहिँ नि जुनै पटमा पनि छ हौ, पहिला यस्तो थिएन, के भएको हो, अचम्मै लाग्छ मलाई। सो गाइस होइन, यहाँनिर हेर्नु न, यति ताक चाहिँ मैले बनाइसकेँ होइन। अब यता यस्तोहरू भएको थियो अस्ति हावाहुन्डीले हो। अब चाहिँ म गर्दैछु हो। हेर्नु चाहिँ काली पनि आयो हो यहाँनिर। यता हेर्देऊ त काली। आजको मेरो भ्लग चाहिँ फुलबारीसँग छ होइन, किनकि फुलको मोहले मेरो हृदयलाई जहिले पनि खाइरहेको हुन्छ क्या, अनि त्यही कारणले गर्दाखेरि गोड्ने पनि बेला भएको छ। सो होइन, अब साथी भन्छ नि त्यही हो।
ठिक भयो मलाई विन्डोबाट।
सो गाइस होइन, यहाँ हेर्नु न, हरेक दिन चाहिँ मेरो भिडियोमा तपाईँहरूले नयाँ नयाँ प्लान्टहरू पाउनुहुन्छ मेरो नर्सरीको। अनि आज चाहिँ मैले योहरूलाई तपाईँहरूको अगाडि लिइराखेको छु हो। यहाँ हेर्नु न कस्तो दामी बनिएको छ हो, एकदमै। हामीले चाहिँ यसरी यो सब्जीको छिल्काहरू केही पनि खेर फाल्दैन, किनकि यसलाई चाहिँ हामीले कम्पोस्ट मल बनाएर हामी राख्छ हो। यो मस्टरियाहरू चाहिँ आज चाहिँ हेर्नु न यस्तो भइरहेको छ, योहरू सबै मैले सफा गरिदिनु पर्ने भइरहेको छ हो। सो तपाईँलाई मैले यो देखाएको हो। यहाँनिर कस्तो दामी छ पत्ताको है। म चाहिँ अब योलाई चाहिँ अब होइन टक्क यस्तो पाराले राखिदिएर यसलाई चाहिँ मजाले बनाउँछु जस्तो मलाई लाग्दैछ हो। फर्स्ट अफ अल होइन, ताक बनाएर चाहिँ मैले यो प्लान्टहरूलाई चाहिँ यहाँ राख्दै हो। यहाँ हेर्नु न मुनिबाट आउँदैछ नि हौ। यहाँनिर चाहिँ मैले यिनीहरूलाई सजाउने काम चाहिँ गर्दैछु साथी हो होइन। तपाईँहरूलाई कस्तो लाग्दैछ आजको मेरो भिडियो चाहिँ? एकदमै मेरो घरबाटै सुरु गरेको छु। धेरैपल्ट देखिरहनु भएको मेरो के भन्छ भिडियो, यो चाहिँ यस्तो भएको छ अहिले चाहिँ हो। अब यतातिर हेर्दा भने यस्तो देखिन्छ साथी हो। अब यहाँ हेर्नु न साथी हो, यो चाहिँ बुद्धि बङ्गारा पलाउनु आँटेको जस्तो भएको छ नि यहाँ हेर्नु न। यो चाहिँ उयो भएर के अरे हो, यसले नयाँ बच्चा काटेको होला कि, अब यसलाई फुटाउँ कि के गरौँ भइरहेको छ। हेर्नु न, पटको पनि लोभ लाग्छ हो फुटायो भने, तर ठ्याक्कै बुद्धि बङ्गारा पलाउनु आँटेको जस्तो भएको छ नि हौ। हेर्नु है साथी हो, कस्तो गुजुमुजिएर पलाएको छ है, यस्तो छ है। लु आजको भिडियोमा चाहिँ तपाईँहरूलाई मैले फुल अफ प्लान्टको भिडियो देखाएँ। मेरो त अब प्लान्ट त अब भिडियो गरिसक्नु छैन नि, अब के भन्नु। हेर्नु है, यहाँ हेर्नु न उत्तम प्लान्टहरू कस्तो दामी छ है। आम्मामा, टक्कै गजङ गजङ भयो, के हो प्लान्टहरू है, कस्तो दामी। आम्मै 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 आम्मै, पराईहरू हेर त है, वा मुस्कुराइरहेको होइन, कस्तो ब्युटिफुल, कस्तो दामी छ नि। यसलाई त मैले तपाईँहरूलाई पहिला पनि देखाएको जस्तो लाग्छ, तर फेरि आज पनि यसलाई म देखाउँदैछु। हेर्नु न, यो चाहिँ मेरो यस्तो दामी भएको छ कि, कस्तो दामी भएको छ हेर्नु न, वाह।
राम्रो।
हेर्नु न साथी, यो चाहिँ यति साह्रो अर्बन प्लान्ट हो कि यो चाहिँ हत्तपत्त तपाईँले भेट्न, यो चाहिँ ठुल्ठुलो जङ्गलमा चाहिँ एउटा मात्रै हुन्छ भइहाल्यो भने पनि, त्यस्तो खाले प्लान्ट हो। यो चाहिँ अब मलमटी हेर्नु त यस्तो राम्रो मैले मलमटी गरेर राखेको छु। ए हो। कस्तो राम्रो मलमरी छ नि। र होइन, अब यसलाई उयो गर्दैछु।
जरा सब उक्लिरहेको छ त नि।
यो चाहिँ खासमा चाहिँ यो चाहिँ कस्तो ठाउँमा हुन्छ भनेर भन्दा यो प्लान्ट चाहिँ ढुङ्गा माथितिर होइन, तपाईँलाई रुखको पोथ्रापोथ्रीतिर चाहिँ हुनसक्छ यो प्लान्ट। यसले फुल्छ पनि मसिनो मसिनो हो, तर एकदम दुर्लभ प्लान्ट हो यो चाहिँ हो। मेरोमा चाहिँ छ एउटा मात्रै, अनि अब यसको अस्तित्व बचाउनुको लागि मैले राखेको हो। हेर्नु त है, यो चाहिँ हेर्नु न मेरो यस्तो दामी थियो कि मऱ्यो नि हौ, यस्तो रोडी लाग्यो नि यो मर्दा त। कसरी सर्लक्कै सुक्यो, ठक्कै पर्नु, फेदबाटै सुकेछ नि यो त। यहाँ हेर्नु न मान्छेको हातहरू जस्तो। थैट। यहाँ हेर्नुहोस् है साथी हो, यसको चाहिँ यस्तो छ नि फेरि हो। यहाँ हेर्नु त है, कस्तो दामी भएको छ नि यो। वाह। हेलो हेर्नुहोस् है, योहरूलाई पनि मैले एकै लाइनमा एकै नासे राखिदिएँ होइन। यी हेर्नु त कस्तो दामी दामी गुजमुजेको छ क्या है। अब म उता जाँदैछु फेरि। अब अहिले मेरो अघि भत्किएको हट हाउस चाहिँ यो रूपमा परिणत भइसकेको छ होइन। यी हेर्नुहोस् साथी हो होइन, यहाँनिर चाहिँ मैले यो प्लान्टहरू राखिसकेको छु। अब कस्तो दाङदुङ भएको थियो होइन, अझै पनि उपरतिर बाकलहरू छरिरहेको छ हो। यिनीहरू गोडेको थिइनँ, गोडिदिएँ मैले हो। अन्त अब कतिवटाको यहाँको प्लान्टहरू पनि उता मैले सार्दा यिनीहरू खुल्ला भयो नि त, एकदमै खुल्ला भयो हो। अझै म तपाईँहरूलाई उतातिरको पनि देखाउँदैछु है। म चाहिँ होइन लगातार लगातार काम गरिराखेकै छु साथी हो। मेरो अब रेडी भइसकिन आँटेको छ। अनि मैले सोच्दै थिएँ क्या, मैले एउटा कुरा आज मेरो प्लान्टमा के कुरा सिकेँ भनेर भन्दाखेरि, हामीले पशु मतलब प्राणीहरूमा यस्तो प्राणीहरू हामीले देखेको छ जुन प्राणीहरूले चाहिँ होइन एकताल अब बच्चा दिँदा अन्डा दिँदा चाहिँ असङ्ख्य दिन्छ है। जस्तै गङ्गेटा भयो होइन, माछा भयो, अनि माकुराहरू भयो होइन, तिनीहरूले बच्चा असङ्ख्य दिन्छ नि त होइन, असङ्ख्य असङ्ख्य बच्चा दिन्छ। तर प्लान्टमा पनि त्यस्तो हुँदो रहेछ क्या। अनि तपाईँहरूकोमा पनि छ होला यो प्लान्ट, म तपाईँहरूलाई देखाउँदैछु होइन। एउटै प्लान्टले चाहिँ अब होइन एउटा धेरै बच्चाहरू दिन सक्दो रहेछ। हेर्नु ल, म तपाईँलाई देखाउँदैछु। उम्रेर है, बिउमा त हुन्छ होइन, सिडलिङमा त हुन्छ अब, तर यो प्लान्ट देख्ने यो हो कि ए हो, यसको पत्ता पत्तामा हेर्नु न, यो सबै प्लान्ट हो। यहाँ हेर्नु न हो, सिडलिङमा त हुन्छ, अब छरेपछि त पुटुङटुङ आइहाल्छ होइन, तर यिनीहरूले चाहिँ आफैमाथि पनि उमार्छ क्या। अनि अब कस्तो भनेर भन्दाखेरि चाहिँ यो चाहिँ मैले सिकेको देखिरहेको कमन कुरा हो, तर अब के अरे यसरी मेरो नलेज टक्क बढ्यो क्या। मतलब अब टक्क बढ्यो भन्दा मैले थाहा पाएँ यो यस्तो हुँदो रहेछ। सो कस्तो लाग्यो, एक लाइक त हुनुपर्छ है साथी यसको लागि। सो गाइस अब चाहिँ म अन्तिम अन्तिममा आइपुगिसकेको छु होइन। काम कुरोको चाहिँ तपाईँलाई म यहाँ देखाउँदैछु ल। यहाँ हेर्नु न, यिनीहरूलाई चाहिँ मैले होइन यो बाहिरै राखिदिएको छु हो। कति भएको थियो नि त यिनीहरूलाई पानी पनि नभएको थियो हटसभित्र भएर यिनीहरूलाई चाहिँ मैले बाहिरै राखिदिएको छु। अब चाहिँ प्रायः प्रायः मेरो काम सक्दैछ आजको, हेर्नुपर्छ। यो चाहिँ मेरो मिनी सेन्सोभेरिया हो, हेर्नु एकैवटा छ सानो एउटाको पटमा, यो एक मुठीको पटमा हो, यत्रैको यत्रैको छ। सो गाइस यहाँ हेर्नु न, यो कस्तो लह लह भएको छ नि, यहाँ हेर्नु न हो, देख्नु हुँदैछ यो यस्तो लह लह भएको छ। सो तपाईँहरूलाई आजको यति मात्रै है भिडियो।